हेलो गाइस, आज चाहिँ हामीले पानीपुरी बनाउनु लागेको। यो चाहिँ आलु हो, उसिनेर राखेको सिटी लगाएर। त्यसमा प्याज र धनियाँ अलरेडी हालिसकेको छ। अब मसलाहरू मात्र हालेर मोल्न बाँकी। यो चाहिँ पुरी किनेर लिएर आएको। यो इम्ली धनियाँ हालेको छु। यसलाई अघि हामीले 1 घन्टा जति भिजायो यो पानीपुरीको झोल बनाउन। अब यहाँ चाहिँ हामीले पानीपुरीको झोल बनाउन आँटेको छु यो भाँडामा। अब हेर्नु होला बनाएको। पहिला चाहिँ अब म पानी पहिला म पानीपुरीको झोल। यो चाहिँ फ्रिजको पानी हो है।
चिसो चिसो पानी हालेर पानीपुरी खाने हो।
र हामी चाहिँ पानीपुरी कम्पिटिसन गर्न लागेको। अनि जसले जित्छ त्यसले के पाउँछ भने वाइन पाउँछ एक गिलास। हामी चाहिँ पानीपुरी टन्नै बनाउने हो झोल चाहिँ, किनकि झोल मनपर्छ सबैजनालाई।
खुर्सानी।
चम्चा ल्याएर लसुन पानी पनि छ फ्रिजमा। लसुन पानी पनि ल्याउ त फ्रिजको। अब चाहिँ मरमसला हाल्ने हो यसमा, होइन? पानीपुरी मसला यहाँ पहिला चाहिँ यो हाल्ने। सो अहिलेलाई चाहिँ आधी चम्चा नुन, आधी चम्चा खोर्सानी अनि आधी चम्चा घरमै बनाएको मसला। त्यसपछि यो हाल्ने पानीपुरी मसला है, त्यो पनि नापेर। राम्रोसँग देखाउनु न, क्यामेराम्यान पनि काम छैन। यो चाहिँ 1 चम्चा, 2 चम्चा हाल्ने, किनभने मसला मिठो हुनुपर्छ। 3 चम्चा हालौँ है त। अनि त्यसपछि यो अघि इम्ली, यो यसको पानी हालौँ। यसको यो आफ्नो ग्लोभ्स लगाएर गर्नुपर्ने हो, ग्लोभ्स कता थाहा छैन। यसलाई चाहिँ अब
त्यसलाई त उसिनेर मुछ्नुपर्ने, त्यसपछि सिटी।
अब यो पानीले यो अब टुक्रा टुक्रा भएन, अब एकछिन यो डल्लै राखिदिन्छु, यहाँ पग्लिन्छ होइन, पग्लिन्जेलसम्म। सो यसलाई अब मजाले घोल्ने। हामीले चाहिँ लेमनको सट्टा चाहिँ, कागतीको सट्टा चाहिँ यो हालेको, यो इमली होइन,
इमली।
इमली। म नुन चाख्छु। नदेखाउ। दामी भयो।
लसुनको पानी पनि हाल्नु।
अब लसुनको पानी, यो चाहिँ अब बास्नालाई मिठो हुन्छ नि त, हेल्थको लागि पनि राम्रो हो। सो यो हल्का हाल्ने। रेडी भयो। यो आलु पनि अब यस्तै गर्ने हो। अब यो भयो होइन। यसमा पनि सेम सेम हो, आधी चम्चा नुन, आधी चम्चा घरको मसला, यो चाहिँ के अरे धनियाँको गेडा र के खामन अनि त्यो धुलो खोर्सानी। अनि यसमा पनि पानीपुरी मसला हालिदिने होइन। चाट मसला पनि हाल्दा हुन्छ, तर चाट मसला छैन हाम्रो घरमा। यसमा पानीपुरी मसला 2 चम्चा है। त्यसपछि यसलाई मुछ्ने हो ग्लोभ्स लगाएर।
मुछ्दैछ। सबै मसला ससला सबै हालिसकेको छ। हेलो गाइज, हेरिदिनु होला मुसेको। अलिकति रातो पिरो देखाउनुपर्छ जस्तो छ।
खोर्सानी नि, पानीपुरीको झोल पिरो हुन्छ नि त। हरियो खोर्सानी चाहिँ हाल्नुपर्ने थियो तर छैन हामीसँग।
हेलो गाइस, आज चाहिँ हामीहरू पानीपुरीको च्यालेन्ज हैन
तपाईँले हेरिदिनु होला हाम्रो।
सबैजनाले हेरिदिनु होला।
र
यहाँ यता चाहिँ बहिनी छ, अनि
यता चाहिँ आमा छ।
ढोर्जे र मम्मीलाई एकै ठाउँमा।
अनि आमा भाउजू छ, अनि मेरो बुढी छ।
अनि हामीले चाहिँ भागमा 10 10वटा हाले, जसले खान सक्छ त्यसले फेरि 10वटा हाल्ने अथवा 5वटा हाल्ने खाने, जसले जित्छ त्यसले लास्टमा चाहिँ प्राइज पाउँछ। ओके, ल अब रेडी हाले हुन्छ। अब आलु भुटुङटुङ
हामीलाई आलु यता छेउमा
अनि हामीलाई चाहिँ यता राख्नु पर्ला है आलु।
त्यो आलुमा त कतिले त यसो उठाएर राख्नु।
फुटेको जति राख्नु।
सानो भयो।
दुईजनालाई यहाँनिर आलु हाल है। म चाहिँ हातले नै
ल चेस, ल चेस,
म चाहिँ हातले नै हालेँ है।
ल चेस होइन फर्स्ट।
होइन अब
ल चेस चेस,
अनि फर्स्ट चाहिँ चेस, अनि त्यसपछि
ल फर्स्ट
ल ल चेस।
कम्पिटिसन सुरु। चेस। ल के पुगेन भन्ने? पिरो हो?
खोर्सानी
पिरो पुगेन छ,
पिरो पुगेन तर मिठो।
मम्मी खोर्सानी लिएर आउनु त।
डल्ले खोर्सानी
चिल्ली पुगेन, सो म चाहिँ मेरोमा हाल्दैछु, मम्मीकोमा पनि हालिदिन्छु।
यता
है पुगेन भने अझ पनि थप्दा आउँछ यहाँ। राखिदिन्छु।
खाने खाऊ।
हुन्छ। अब चाहिँ पिरो भयो मम्मी? पिरो भयो छैन? अझ हालौँ न, म चाहिँ
धेरै धेरै दिनपछि खायो पानीपुरी।
सङ्गीताले जित्नु थाहा जित्नुलाई
है
ढोर्जे
जेमा पनि जितिन्छ नि मेरो बुढीले, लुडोमा पनि जितिन्छ, त्यही त हो।
खेल्दा पनि है म त हारिन्छ।
मम्मी आलु हाल्नु त। त्यसमा नि धुलो खोर्सानी हाल्नु, त्यो चाहिँ हाल्नु आउँछ कि।
हजुर।
सङ्गीताले मेरो कसले जित्छ है। ल ढोर्जेले जित्छ क्या हो?
भाउजूको तिनवटा बाँकी रहेछ। कति हाल्यो अरे? 10-10वटा।
ढोर्जे छिटो खाइरहेको छ।
यो बेच्ने ठाउँमा त्यो कस्तो आलु पनि पाउँछ?
हँ?
आलु मोलेको पनि पाउँछ?
के पाउनु?
यो किन्ने ठाउँमा।
पाउँछ। मैले म ए दर्जन म सँगसँगै सकेँ। अब हामी पाँचवटा थप्छौँ। 2, 3, 4, 5। अब 5।
एक, दुई।
सानो सानो दिएको भए नि त कति बाठो। 4, म हालिदिन्छु ठुल्ठुलो ठुलो।
पाँच भयो।
सङ्गीताले पनि सक्यो।
म खानु।
नखा, खाऊ न, खाऊ। ए, अघिदेखि खाने खाने भनेर कम्पिटिसन जित्नु परेन।
अहिले फेरि पाउँदैन नि खोर्सानी।
प्राइस, स्पेसल प्राइस पऱ्यो क्या यहाँ, मम्मीले दिनुहुन्छ अरे।
मै लग्यो म त।
खाउँछु। अन्त गेडागुडी भएन है, मिठो हुन्छ हजुर है मम्मी?
किन हाँसेको?
पाँचवटा लिएर खाएकै हुँदैन।
सकिँदैन थियो। खाऊ खाऊ हालेर।
खाऊ।
अब उसले पनि पाँचवटा थप्दैछ। अब खाऊ। ल, मम्मीको पनि सक्यो है।
यो सक्यो छ है, अब मेरो त।
अब मम्मीलाई पनि पाँचवटा। होटल त्यस्तै छ हौ। खाइसक्यो।
हाँसे खाया।
खाऊ न हौ पानीपुरी।
15वटा।
म सक्दिनँ अब। मैले चाहिँ गिभ अप दिइसकेँ अब। अब दोर्जेले जित्यो।
Third round, guys. Third round.
आलु हालेर। ल गाइस, पानीपुरी सक्यो, हेर्नु खाली भएको पुरै है। यो खाने चाहिँ अब पुरै आरतीले चाहिँ 15वटा खायो, सङ्गीताले 10वटा, मैले 17वटा, अनि हाम्रो मम्मीले चाहिँ 16वटा। सो विनर चाहिँ हाम्रो दोर्जे पर्यो।
गिफ्ट त के ल्याइदियो?
मम्मीले ल्याइदिनु भएको, अब मम्मीले दिनुहुन्छ। ए, लु, हामीले केएफसी खान पायौँ।
ल गाइस, ल गाइस, केएफसी पनि अब केएफसी पनि पायो है, जितेर धन्यवाद।
पायौँ। जितेर।
धन्यवाद, धन्यवाद।
अनि प्लिज लाइक, सब्सक्राइब, कमेन्ट।
कमेन्ट तपाईँहरूले हेरिदिनु होला राम्रोसँग।
होइन, अब जसको युट्युबर हो उसले नै जित्यो है, हामी हाऱ्यो। अब ठिकै छ। Bye bye, bye bye guys, bye bye.
Bye.